नमस्कार, कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा हामी पूर्वी नेपालका सामाजिक, आर्थिक, राजनीतिक लगायत समसामयिक सन्दर्भहरू यहाँहरू समक्ष प्रसारण गर्ने गर्दछौँ। विकासका प्रशस्त सम्भावना भएको पूर्वी नेपालमा बसोबास गर्ने जात जाति, भाषाभाषी, वेशभूषा र धर्म संस्कृतिका विविध विषय पनि हामीले यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्दै आएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताको पूर्वाञ्चल खबरबाट।
नेवा पुच इटहरीको आयोजनामा नेवा पुरोहित तथा नेपाल भाषा प्रशिक्षण कार्यक्रम सुरु भएको छ। भाषा, संस्कार र संस्कृति जगेर्ना गर्ने नाराका साथ इटहरी उपमहानगरपालिका क्षेत्रमा बसोबास गर्दै आएका नेवार समुदायहरूका नयाँ पुस्ताहरूलाई नेवारी भाषाको प्रशिक्षण कार्यक्रम आयोजना गरिएको हो। जोशी समाज नेपाल र राजोपाध्याय समाज काठमाडौँको सहयोगमा नेपा बहुउद्देश्य सहकारी संस्थाको हलमा भएको प्रशिक्षण कार्यक्रमका प्रमुख अतिथि नेपाल भाषाका राष्ट्रिय प्रशिक्षक गजानन्द राज उपाध्यायले उद्घाटन गरेका थिए। नेवा पुचका अध्यक्ष विनोद चोच्छेको अध्यक्षतामा भएको कार्यक्रममा बोल्दै कार्यक्रम संयोजक अम्बिका श्रेष्ठले भाषाको जगेर्ना नगरी संस्कृति नजोगिने भएकाले कार्यक्रमको आयोजना गरेको बताइन्। नेवार समुदायले पछिल्लो समयमा नेवारहरूको पुरोहितको कमीले अन्य समुदायको पुरोहितको प्रयोग गर्नुपर्ने भएकाले अबका दिनमा आफ्नै समुदायका पुरोहित उत्पादन गर्ने उद्देश्यले प्रशिक्षणको आयोजना गरिएको कार्यक्रम संयोजक श्रेष्ठले जानकारी दिइन्।
पूर्वाञ्चल खबरको प्रस्तुतिपछि विशेष रिपोर्ट लिएर उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला।
पूर्वकै सुविधा सम्पन्न पार्क अब तपाईको सेवामा। बालबालिका तथा युवाहरूका लागि अन्तर्राष्ट्रिय स्तरको
100% प्युरिफाइड पानी भएको water park and swimming pool.
Swimming नजान्नेहरूका लागि प्रशिक्षक तथा लाइफ गार्डको व्यवस्था। भेज तथा नन भेज खानाका परिकार सहितको खाजा घर, स्पेशल थकाली खाना, fully equipped health club, deluxe AC room for night staying guests.
All facilities in one location.
A different place in the eastern region. Contact Ocean Park and Resort Private Limited, 810 Biratnagar Road.
आदरणीय दर्शकवृन्द, स्थानीय तहमा जननिर्वाचित प्रतिनिधिहरूको उपस्थितिपछि जसरी स्थानीय सरकार सञ्चालन भइरहेको छ, यो क्रममा अहिले अधिकांश स्थानीय तहको विकास र विस्तार अभियानले निरन्तरता पाएको देखिँदैछ। यस क्रममा पूर्वी पहाडी जिल्ला भोजपुरको टेम्के मयुङ गाउँपालिका, जुन आफैमा प्राकृतिक एवं भौगोलिक दृष्टिकोणले पनि अत्यन्तै सुन्दर छ, त्यो गाउँपालिकामा पनि अहिले पर्यटन प्रवर्धनको क्षेत्रमा विकास गर्ने अभियानमा त्यहाँको गाउँपालिका लागेको देखिएको छ। यही सन्दर्भमा हाम्रा भोजपुर सहकर्मी युवराज विष्टले तयार पारेको विशेष रिपोर्ट अबको प्रस्तुतिमा।
भोजपुरको टम्के मैयुङ गाउँपालिका पर्यटकको तर्फबाट निकै सम्भावना बोकेको स्थानीय तह देखिएको छ। गाउँपालिकाले पर्यटनलाई पहिलो आर्थिक स्रोतको रूपमा विकास गरेर लैजान सके पर्यटनबाट यसको आर्थिक विकास हुने निश्चित छ। भोजपुर सदरमुकामबाट पश्चिम क्षेत्रमा अवस्थित टम्के मैयुङ गाउँपालिका भौगोलिक र प्राकृतिक सम्पदाको निकै धनी गाउँपालिकाको रूपमा लिन सकिन्छ। 9वटा वडा रहेको यस गाउँपालिकामा प्रशस्त उर्वर भूमिसँगै पर्यटकीय क्षेत्रको पनि अथाह सम्भावना छ। पौराणिक कथन अनुसार यस गाउँपालिकाको नाम राई बान्तवा भाषाबाट राखिएको छ। यसरी पनि यस ठाउँलाई विशेष महत्वका साथ हेरिन्छ। राई बान्तवा भाषामा तेन भनेको गाउँ, के भनेको चुचुरो वा डाँडा, जसको शाब्दिक अर्थ गाउँ बीचको डाँडा, र माङ भनेको पितृ अर्थात पुर्खा र युङ भनेको बस्छ, जहाँ पिता पुर्खाहरूको बास छ अर्थात पितृहरूको बास हुने पवित्र भूमि, यसर्थ देवभूमि भन्ने बुझिन्छ। ऐतिहासिकता बोकेको यस गाउँपालिकाले आफ्नो क्षेत्रको विकासका पूर्वाधारहरूमध्ये सड़क, विद्युतलाई पहिलो प्राथमिकतामा राख्दै मुख्य आर्थिक स्रोतको रूपमा पर्यटन क्षेत्रलाई विकास गर्ने लक्ष्यका साथ कार्ययोजना बनाएर काम अगाडि बढाएको छ। सञ्चालनमा रहेका करिब 400 आयोजनाहरू पनि करिब 90% हाराहारीसम्म भएको गाउँपालिकाहरूको भनाइ छ।
गाउँपालिकाले टेम्के डाँडालाई मैयुम डाँडासम्म मुन्दुम ट्रेल नामाकरण गरेर 31 किलोमिटर क्षेत्रमा सर्वे सम्पन्न गरी डीपीआरसम्म तयार गरेको छ। यसको पद मार्गको विभिन्न ठाउँमा भौतिक संरचना निर्माणका लागि आगामी आर्थिक वर्ष पहिलो प्राथमिकतामा बजेट विनियोजन गरेर काम गरिने गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत पुरुषोत्तम घिमिरेले बताए।
अब पर्यटकीय हिसाबले हेर्ने भनेदेखि अब यो हाम्रो पहिलो प्राथमिकता पनि हो। हामीले टेम्केदेखि मयुमसम्मको गत वर्ष लगभग 31 किलोमिटर लामो चाहिँ डिपिआर पनि निर्माण गरिसकेका छौँ। यो यसको सम्भाव्यता किन पनि छ भनेदेखि टेम्के अब आफैमा एउटा पर्यटकीय स्थल हो भने मयुम त्योभन्दा सुन्दर ठाउँ छ र यो चाहिँ भोजपुर र चाहिँ खोटाङ जिल्लाको ठ्याक्क चाहिँ यो चाहिँ मध्य पहाडी लोकमार्गसँग जोडिएकोले गर्दाखेरि र भोलिको दिनमा यसको सम्भाव्यताहरू अत्यधिक छ र हामी यसलाई यो डिपिआर चाहिँ फाइनल भइसकेको छ। त्यसले गर्दाखेरि यसलाई अलिकति चाहिँ दीर्घकालीन रूपले एउटा चाहिँ उच्च स्तरको पर्यटकीय हिसाब लाने चाहिँ सम्बन्धमा हाम्रो छलफल जारिरहेको छ।
मुख्य गरेर यस क्षेत्रको पर्यटकीय रूपमा मैयुङ डाँडा, सोही स्थानमा रहेको हाँस पोखरी पर्यटकको लागि आकर्षक गन्तव्यको रूपमा लिन सकिन्छ। त्यस्तै टेम्के डाँडा, जहाँबाट मनोरम हिम श्रृङ्खलादेखि तराईका समथर ठाउँसम्म अवलोकन गर्न सकिन्छ। त्यसैगरी सेमले डाँडा, महभिर झरना, चखेवा डाँडा, माक्सा झरना, पाँचधारे डाँडा लगायत विभिन्न पर्यटक लोभ्याउने स्थानहरू रहेका छन्, जसलाई प्रचार प्रसार गरी देश विदेशसम्म चिनाउन सके पर्यटन विकासमा सहज हुने देखिन्छ। यी पर्यटकीय तथा ऐतिहासिक क्षेत्रको पौराणिक महत्वदेखि अन्य विशेषतालाई उजागर गर्ने लक्ष्यका साथ काम भइरहेको गाउँपालिकाका प्रवक्ता सुनिल राई बताउँछन्। गाउँपालिकाको यस विषयमा स्थानीयले पनि साथ दिएका छन्। सड़क, विद्युत, शिक्षा लगायतको विकासमा ध्यान दिँदै पर्यटन क्षेत्रको विकासमा लाग्नुपर्ने स्थानीय बताउँछन्।
सबैभन्दा पर्यटकलाई यहाँ भित्राउनको लागि सडकको सञ्जाल एकदम राम्रो हुनुपर्यो। त्यसको साथसाथै हवाई यातायातहरू पनि हुनुपर्यो। त्यस बिचबिचमा उहाँहरूलाई पर्यटकहरूलाई खाने बस्नेको व्यवस्था हुनुपर्यो। पर्यटक क्षेत्रहरू त धेरै पर्याप्त रूपमा छ टेम्के मयुमा। अब अहिले देखिरहेको छौँ टेम्के, अब मयु देखिरहेको छौँ। यसलाई चाहिँ राम्रो तरिकाले व्यवस्थित गर्न सक्यो भने धेरै पर्यटकहरू भित्रिने सम्भावना देखिन्छ र गाउँपालिकाले पनि अब पहल गर्दै गर्नुहुँदै होला भन्ने खालको मेरो विश्वास चाहिँ छ।
पर्यटक सम्बन्धी पूर्वाधारहरू चाहिँ पर्याप्त रूपमा चाहिँ उहाँहरूले चाहिँ दिन सक्नु पर्यो होइन, र हामीले पनि सहयोग उहाँहरूलाई चाहिँ सहयोग गर्नु सक्नुपर्छ भन्ने चाहिँ लागिरहेको।
करिब 19,000को हाराहारीमा जनसंख्या रहेको गाउँपालिकामा विभिन्न भाषा, धर्म, संस्कार, संस्कृति मान्ने मानिसहरूको बसोबास रहेको छ। उनीहरूको भाषा, संस्कार, संस्कृतिको विकाससँगै होमस्टे सञ्चालन गर्न सके पर्यटन विकासमा टेवा पुग्ने जानकारहरू बताउँछन्। गाउँपालिकाको हाल वडा नम्बर 5 खावा र वडा नम्बर 4 नागीमा विद्युत विस्तारका लागि सामग्री खरिदसँगै पोल गाड्ने काम भइरहेको छ। आगामी आर्थिक वर्षसम्म सो गाउँपालिकालाई विद्युतको पहुँचमा ल्याउने लक्ष्यका साथ काम भइरहेको गाउँपालिकाका अध्यक्ष ध्रुवराज राईको भनाइ छ। गाउँपालिकामा प्राविधिक जनशक्तिका साथै अन्य कर्मचारीको अभाव भए पनि त्यसलाई व्यवस्थापन गर्दै जनतालाई सहज सरल रूपमा गुणस्तरीय सेवा प्रदान गरिरहेको अध्यक्ष राईको भनाइ छ। गाउँपालिकाले सम्पूर्ण वडामा सड़कको पहुँच पुर्याउने लक्ष्यका साथ काम गरिरहेको छ।
हो दर्शकबिन, जसरी स्थानीय तह अहिले सञ्चालन भइरहँदा विकासका गतिविधिहरू बढिरहेको छन्, विशेष गरी पूर्वी पहाडी जिल्ला भोजपुरमा रहेका स्थानीय तहहरू पनि अहिले विकासको क्रममा अगाडि बढेको देखेको छ। र यो क्रममा हामीले टेम्के मयुङ गाउँपालिकामा अहिले विकासका सन्दर्भमा के कस्ता कामहरू भइरहेको छन्, पर्यटन प्रवर्धनको दृष्टिकोणले के के सम्भावनाहरू छन् र त्यहाँ चुनौतीहरू के छन्, यो लगायत समग्र विषयवस्तुमा टेम्के मयुङ गाउँपालिकाका अध्यक्ष ध्रुवराज राईसँग गरिएको कुराकानी लिएर उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला।
एम न्युज खबरमा यहाँलाई स्वागत छ।
धन्यवाद।
के कसरी अहिले गाउँपालिकाको गतिविधिहरू के कसरी सञ्चालन हुँदैछन् तपाईँहरूको?
हाम्रो यति बेला चाहिँ अब विकास निर्माणको कामहरू धेरै जस्तो अन्तिम चरणमा पुगेको छ। केही पर्सेन्ट चाहिँ बाँकी छ र द्रुत गतिमा अहिले तपाईँले मलाई कुरिरहँदाखेरि पनि म अनुगमनमा कपासे भन्ज्याङतिर आउँदै थिएँ।
अब अहिले हजुर भर्खरै पनि अनुगमनबाट फर्केर आउनुभयो, हेरेर आउनुभयो कस्तो छ त्यहाँको योजनाहरूको भन्ने अवस्था। करिब करिब अहिले हामी आर्थिक वर्षको अन्त्यतिर पनि छौँ होइन, लगभग कति प्रतिशत योजनाहरू सम्पन्न भए र सम्पन्न हुने तयारीमा चाहिँ कति छन् योजनाहरू?
हजुर, सानो योजनाहरू त म्याक्सिमम् हाम्रो सम्पन्न छ, लगभग 10% जस्तो बाँकी देखियो। ठुलो योजनाहरूमा जस्तो ठेक्काकोमा मलाई अहिले पनि असहयोग गरे ठेकदारहरूले, विशेष गरेर 4वटा प्याकेजमा बिलोमा हाल्नु भएको थियो विष्णु ठेकदारले, मलाई विष्णु कुमार राईले गर्न असहयोग गरे जस्तो भयो। उहाँले 2टा प्याकेजमा काम गरिराख्नु भएको छ, 2टामा अहिले पनि सुरु गर्नुभएको छैन र त्यसले मलाई असर गरिरहेको छ।
विशेष गरेर तपाईँहरूले अहिले योजनाहरूलाई चाहिँ त्यही ढङ्गले सशक्त ढङ्गले अगाडि बढाउने भनेर कार्ययोजना बनाएर अगाडि बढ्नुभयो। उपभोक्ता भन्दा अझ ठेकेदारलाई दियो भने त्यो अनुसारले अलिक काम अगाडि बढ्छ भन्ने हिसाबले त्यो गर्नुभयो। अनि त्यो जुन ठेकेदारले चाहिँ काम अगाडि बढाउनु भएको छैन उहाँहरूलाई चाहिँ के गाउँपालिकाले उहाँहरूको कामप्रति चाहिँ के गर्छ त, अब कारवाही कसरी बढाउनुहुन्छ?
अब कानुनी रूपमा अगाडि बढ्ने कारवाही छँदैछ, उहाँको अब धलौटीहरू सबै जफत हुन्छ, कालो सूचीमा पर्छ, यिनै हो कारवाही। त अब सिडिओलाई भनेको छु, अघि मैले फोन गरेर उहाँले अब एकचोटि स्पष्टीकरण लिनुहोस्, मैले चाहिँ भनिसकेँ उहाँलाई के हो भनेर। त अब नभएदेखि अब हाम्रो सरकार छ, सरकारले अब निर्णय गरेकै कुरालाई अगाडि बढाउनुपर्छ।
योजना यो सडकको विषयको कुरा भयो।
सडक
अब समग्रमा विशेष गरेर सडक, विद्युत, खानेपानी, शिक्षा, स्वास्थ्य यो अलिकति आधारभूत आवश्यकताको रूपमा पनि लिइन्छ र विशेष गरेर यसको अलिकति पर्याप्त ढङ्गले विकास गर्न जरुरी पनि छ। तपाईँले यो गाउँपालिकाले चाहिँ जुन यो आर्थिक वर्षमा योजनाहरू सञ्चालन गर्नुभयो, विशेष गरेर पहिलो प्राथमिकता केलाई चाहिँ दिएर अगाडि बढ्नु भएको छ?
हामीले त गाउँसभाले सुरुमै अब सडक र विद्युतमा हामीले जोड गऱ्यौँ। मलाई लाग्छ अब हामी नेक्स्ट इयर विद्युत चाहिँ हामी फुलफिल सामानहरू किन्न सक्छौँ, तर प्राविधिक टोली विद्युत प्राधिकरणले हामीलाई दियो भने हामी यो आर्थिक वर्षमा, नेक्स्ट आर्थिक वर्षमा हामी सबै बाल्छौँ। यसचोटि हामीले 4वटा वार्डमा बालिसक्यौँ। हाम्रो 2टा वार्ड चाहिँ लगभग एउटा वार्ड फुलफिल्दै छ जहाँ सानो माइक्रो हाइड्रोबाट, अनि अब हामी प्लस 3टालाई गरेर हामी सबै वार्डहरूमा आगामी यो बजेटमा आउँदै गरेको आर्थिक वर्षमा बिजुली चाहिँ हामी कम्प्लिट गर्छौँ भन्ने म आत्मविश्वासमा छु। अर्को कुरा भनेको अब सडकमा जसरी अहिले धोका भइरहेको छ, यो बाहेकको अरू कामहरू मेरो सबै सम्पन्न भइसकिसकेको छ।
विशेष गरेर तपाईँको एउटा उद्देश्य पनि थियो, तपाईँले निर्वाचन ताका पनि भन्नुभयो, म टेम्के मयु गाउँपालिकालाई उज्यालो बनाउँछु, भोजपुर सदरमुकामबाट हेर्दाखेरि यो गाउँपालिका चाहिँ उज्यालो देखिने गरी म काममा अघि बढिरहेको छु भनेर जुन भन्नुभयो र अहिले जुन गतिविधिहरू अगाडि बढिरहेछन् र जनताले जुन अपेक्षा गरिरहेछन्, अब बिजुली बल्ने भयो, तारहरू धेरै ठाउँमा टाँगेको छ, सामग्रीहरू पनि खरिद भइरहेका छन्। अब यो द्रुत गतिमा बढाउनका लागि चाहिँ जस्तो तपाईँहरूले सामान खरिदको प्रक्रिया अरू चाहिँ विषयवस्तुलाई चाहिँ कसरी अगाडि बढाउनु भएको छ?
मैले सबै उपभोक्तालाई जिम्मा दिएको, त्यसमा मैले केही कोर्डिनेसनहरू गरेर मैले स्ट्रिक्ट गरेँ। जसरी उपभोक्ताहरूले सोचेर अरू उपभोक्ताहरूले अरू अरू ठाउँकोले केही कमिसनहरू खायो भन्ने पनि सुन्नमा आयो, त्यो त बिचराहरूले खानुभयो खानु भएन उहाँको कुरा, तर मेरोमा उहाँहरू धेरै सहयोग पनि गर्नुभएको छ र पैसा चाहिँ एकदम मैले स्ट्रिक्टली टाइट गरेर गरेको छु। त्यो भएको हुनाले हामी टेम्के मयुङको जनताहरूले गर्व गर्ने ठाउँ त्यो पनि छ। यसचोटि विद्युतको हामीले सामान खरिदमा अरूहरूभन्दा धेरै पर्सेन्ट कममा खरिद गरेकोमा पनि अरू नेता साथीहरू पनि होइन, अरू पदाधिकारीहरू पनि, मेयर साहबहरू, अध्यक्षहरू पनि जे होस् कसरी तपाईँले ल्याउनु हो भन्दै हुनुहुन्थ्यो। तर मैले निकै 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 दुःख गरेर त्यो तहसम्म काम गर्न सफल भइएको छ। हाम्रो लगभग लगभग 3 करोडको हाराहारीमा विद्युतको सामान खरिद गरिएको छ यसचोटि।
भनेपछि 3 करोडको हाराहारीमा सामान खरिद गरिवरी अगाडि बढिसकेको छ। आगामी आर्थिक वर्षसम्ममा टेम्के मयु गाउँपालिका धेरैवटा क्षेत्रमा चाहिँ विद्युत बल्दैछ।
सबै वार्डमा हामी बाल्ने तयारीमा छौँ। यसचोटि अब 3टा वार्डमा थप्ने बित्तिकै सामान त अब लगभग लगभग मुख्य मुख्य सामानहरू हामीले पुऱ्याइसकेका छौँ। अर्को भनेको चाहिँ के हो भने विद्युत प्राधिकरणको प्राविधिक सपोर्ट हुनु बित्तिकै र केही सामानहरू उहाँले दिनु बित्तिकै हामी बिजुली बाल्न सक्छौँ। मैले चाहिँ डाइरेक्टर साहबसँग पनि त्यहाँ विराटनगर फोन गरेको छु। मैले चाहिँ अब विद्युत प्राधिकरणको अथवा ऊर्जा मन्त्रीसँग पनि मैले चाहिँ कोर्डिनेसन गर्ने लाई अगाडि बढाउनलाई माननीय सुदनलाई जिम्मा गरेको छु। त्यसो भएको हुनाले हामी सक्सेस हुन्छौँ। यसचोटि नभए अर्को आर्थिक वर्षमा त हामी लगभग सामान फुलफिल भएपछि हामीलाई प्राविधिक दियो भने हामी बिजुली बाल्छौँ, केन्द्रीय लाइन बाल्छौँ।
अहिले जस्तो तपाईँले अनुगमन गर्नुभयो, त्यो हेरिसक्नुभयो, तपाईँहरूको यो मापदण्ड, अनुगमनको मापदण्ड चाहिँ कस्तो छ, कसरी चाहिँ त्यसलाई प्राविधिक टोली लानुभयो, विशेष गरेर कामलाई गुणस्तरीय ल्याउनका लागि चाहिँ तपाईँहरूले त्यसको मापदण्डहरू चाहिँ कसरी निर्धारण गर्दै हुनुहुन्छ?
अब प्राविधिक टोली चाहिँ हामीले जसरी सुरुमा त अब हामीले हाम्रो जस्तो सडकहरूको विषयमा अगाडितिरकै हामीसँग चाहिँ सर्वे भएको डिपिआरहरू थिएन, त्यसलाई डिपिआरको लागि प्रयत्न गरेर अहिले प्रदेशले पनि पैसा हालेको छ भन्ने मेन सडक हाम्रो चाहिँ कपासे तिन बाखर तिन भङ्गाले माझखर्का तिन भङ्गाले हुँदै कपासे भन्ज्याङसँग गाउँपालिका जोड्ने सडकको बारेमा हाम्रो प्राविधिक इस्टिमेट बनिसकेको छ, के अरे डिपिआर नै बनिसकेको हुनाले बजेट लाउनु सजिलो पनि भयो भन्दै हुनुहुन्थ्यो। मकरजी हुनुहुन्छ हाम्रो मुख्य मन्त्रीको हाम्रो मकरजी, उहाँले सूचना गर्दै हुनुहुन्थ्यो। त्यसो भएपछि हामीलाई प्राविधिक सुरुमा अप्ठ्यारो हो। अहिले केही अब इन्जिनियरहरू नियुक्ति गरेका छ, कर्मचारीहरू हामीलाई लगभग 8 महिना जस्तो गाह्रो भयो। अहिले अलिक फुलफिले छ, तर सचिवहरू नभएको हुनाले हामीलाई अझै वार्डहरूमा समस्या भइरहेको छ। अनि प्राविधिक कुरा गर्दाखेरि अब विद्युत चाहिँ हामीलाई त्यस्तो थाहा नहुँदो रहेछ। अनि हामीले चाहिँ खालि कोर्डिनेसन गर्दै जिल्ला विद्युत प्राधिकरणको अफिससँग कोर्डिनेसन गर्दै खगेनजी हुनुहुन्थ्यो अगाडि त्यहाँको इन्जिनियर, अहिले अर्को सर आउनुभएको छ, उहाँहरूसँग सल्लाह गर्दै कम्तीमा सामानहरू खरिद गरिएको छ र अगाडि बढेको छ। उहाँहरूकै सहयोगमा धेरैवटा वार्डमा चाहिँ पोलहरू पनि गाड्ने क्रम, धेरैभन्दा पनि नागी र खामा पोल गाड्ने क्रमहरू छ, जसले चाहिँ उत्साहजनक नै छु म। पोल गाड्दाखेरि पनि आनन्दै हुँदो रहेछ, काम भयो नि त जनताको भन्ने जस्तो। अब तार टाँगेर त्यहाँ चाहिँ हामीले ट्रान्सफर्मरहरू पनि नागीमा त राखिसक्यौँ 4 नम्बर वार्डमा त। त्यसो हुँदाखेरि अब यो चाहिँ सडकको नजिक पऱ्यो नि त। अनि त्यसो हुँदाखेरि अब हामीले खावाको यहाँनिर नागीमै झारेको छौँ, कोटको हाम्रो भोजपुरमा। त्यसो हुँदाखेरि अब कोटको भन्दा पनि उता लेखर्काको छिलाम्खुको पनि अब झर्ने क्रममा छ। त्यसो हुँदाखेरि हामी प्राविधिक कुरामा अलिक गाह्रै हुँदो रहेछ। हाम्रो चाहिँ के हो भने अब नेताहरूको चाहिँ के हुन्छ भने गाडाङगुडुङ काम गरिहालौँ भन्ने हुन्छ, तर अब प्रक्रियागत जाँदाखेरि यत्रो असरमसन्तमा आइसकिसक्छ, गाह्रो गाह्रो हुँदो रहेछ कि। अनि यो मेरो त पहिलो अनुभव हो। अब पहिले आफूले म अब लिडर भएर जिल्लामा काम गर्दाखेरि चाहिँ अब यो किन भएन गएर हाडङहुडुङ गरेर गरिदिन्थ्यो जनताको लागि। अहिले चाहिँ आफूले गर्दाखेरि चाहिँ अब हाडङहुडुङ गर्दा पनि आफ्नै कर्मचारीलाई गर्नुपर्ने, त्यो पनि उहाँहरूलाई पनि अब सहयोग गर्नुपर्ने छ। मैले त अब यो चाहिँ एउटा चाहिँ के राम्रो पक्ष लाग्यो भने अब जनप्रतिनिधिहरूलाई नै यो सिग्नेचर चलाउने जुन व्यवस्था गरेको भने चाहिँ म चाहिँ डुबिसक्थेँ जस्तो लाग्छ। किनभने त्यहाँ म धेरै कागजी पुरा नपुऱ्याइ बडाङबुडुङ गरिदिइहाल्थेँ, म त जनता काम गर्ने। तर मेरो टिम पनि अहिले जो प्रशासकीय प्रमुख हाम्रो पुष्पमजी हुनुहुन्छ, उहाँले पनि राम्रै सहयोग गरिराख्नु भएको छ। एकाउन्टेन्ट पनि एक्सपिरियन्सवाला छ। त्यसो भएको हुनाले हामी चाहिँ अहिले टिमले मलाई राम्रो सहयोग गरेको छ। म उत्साहित छु। प्राविधिक पाटो पनि त्यतातिरको यताको म्यानेजमेन्ट पाटोको विषयमा पनि म सन्तुष्टि नै छु।
अहिलेसम्म हामीले कार्यालयबाट गाउँपालिका अन्तर्गत कसरी योजनाहरू सञ्चालन भइरहेका छन्, यहाँका समस्या कस्ता छन्, कसरी काम अगाडि बढिरहेछ, विकास निर्माणका कामहरू कति सम्पन्न भए भन्ने विषयमा समग्रमा हजुरले जानकारी गराइसक्नु भएको छ। र टेम्के मयुङ गाउँपालिकालाई विशेष गरेर यहाँ पर्यटकीय क्षेत्रको धेरै सम्भावना, टेम्के डाँडा, त्यस्तै गरेर मयुङ डाँडा, हाँसपोखरी, त्यस्तै गरेर साल्पा सिलिचुङ लगायत धेरै पर्यटकीय क्षेत्रहरू समेटिएको गाउँपालिका पनि हो यो। र यहाँको तपाईँहरूले यसैका कार्ययोजना बनाउँदा पनि गाउँपालिकाको मुख्य आय स्रोतको रूपमा पर्यटनलाई विकास गर्न सकिन्छ भनेर तपाईँले अगाडि बढिरहनु भएको सुन्नमा आएको छ र त्यही अनुसारले तपाईँले रणनीति पनि बनाउनु भएको होला। विशेष गरेर यसको विकास गर्नका लागि चाहिँ के कसरी अगाडि बढ्दै हुनुहुन्छ तपाईँहरू?
अहिले हामी चाहिँ अब विज्ञापन कम भएको हुनाले हाम्रोमा पर्यटकहरू कम आइरहनु भएको छ र पनि क्याम्के र मयुङमा त धेरै इन्टरनल पर्यटकहरूको भिडै छ। मैले आफूले जानकारी आएसम्म त्यसलाई कसरी व्यवस्थित गर्ने, जनताहरूलाई अथवा चाहिँ पर्यटकहरूलाई बस्ने वातावरण कसरी बनाउने, मुख्य गरेर मेरो विचारमा बजेटको विषयमा हामीले छुटाउने भनेर अहिले गरेका छौँ। हाम्रो 10 गते फाइनल हुनुहुन्छ। मैले माथि रविन्द्र अधिकारी दाईसँग पनि अनुरोध गरेको छु, उहाँले प्रपोजल पठाइदिनुहोस् न भन्नुभएको छ। म त्यसमा अब कर्मचारी साथीहरूसँग बसेर प्रपोजल एउटा बनाएर पठाउँछु। हाम्रोमा तपाईँले भने जस्तो ट्याम्के, मयुङ, हाँसपोखरीहरू मात्रै होइन, हाम्रोमा चाहिँ पश्चिमदेखि नै कुरा गर्ने हो भने हाम्रोमा सेलमे पनि महत्त्व एउटा ठाउँ हो जहाँ चाहिँ तिनवटा गाउँपालिकाहरूको सङ्गम हो सेलमे। सेलमे पनि हाम्रो राम्रो ठाउँ हो।
पर्यटकीय ठाउँ, त्यहाँबाट पनि धेरै भ्यूहरू हामी हेर्न सक्छौँ। त्यस पछाडि पानधरे अनि तावा भन्ज्याङ, खोटाङको भए पनि तावा भन्ज्याङमा पनि हाम्रो पर्यटकहरू रमाउने ठाउँ छ। त्यस पछाडि हामी ट्याम्के चढ्छौँ। त्यस पछाडि हामी चाहिँ चख्या हुँदै मेरुङ डाँडा पनि एउटा अर्कै आकर्षण छ। मेरुङ डाँडामा अब गुराँस फुलेको गर्दा तपाईँ हामी त्यहाँभित्र कति हराउँछौँ हराउँछौँ। मेरुङ यो सबै ठाउँमा हाम्रो त्यसो हुँदै जाँदाखेरि अब हाँसपोखरी उता मयुङ त भइहाल्यो। त्यसमा पनि अझै हाम्रो चाहिँ मलाई लाग्छ पूर्वाञ्चलकै सबैभन्दा राम्रो झरना चाहिँ यहाँ पर मेरो यहाँ हाम्रो ट्याम्केको यो बिचको भागमा छ नि लुङ्गिन मुनि, त्यहाँनिर चाहिँ महावीर झरना छ। अहिले चाहिँ भिरमौरी पनि आएको छ, हेर्नु जानुपर्छ भन्दै हुनुहुन्थ्यो यहाँ हाम्रो वार्ड अध्यक्षज्यूले। त्योलाई अझै व्यवस्थित गर्न सक्यो भने म गएँ नमस्ते झरनामा पनि गएँ, म त अब त्यो त बिचरा लाग्यो कि हाम्रो त हाम्रो हेरी। अनि हाम्रोमा त ठुल्ठुलो झरनाहरू छ नि त, माक्सामै झरना छ त्यहाँ, माक्सा झरना, सावा झरना छ पर होइन। होला पानीको हिसाबले त त्यो ऊ झरनाभन्दा त नमस्ते झरनाभन्दा त 3 गुणा धेरै पानी हाम्रोमा खस्छ हाम्रो झरनाहरूमा। तर पनि त्यसको बनावट पनि 3 पराको नाक्साको फोटोहरू हेर्दाखेरि महावीर झरना पनि धेरै स्तरीय झरना हो, पूर्वाञ्चलमा निकै राम्रो झरना हो, किनभने माथिदेखि धारा झरेर बिचमा चाहिँ फोहरा भन्छ क्या, त्यो चाहिँ धेरै राम्रो छ। हामी पर्यटनमा अब विज्ञापन गर्ने एक दुईवटा फोटो अब भिजुअल सिजुअल हेरेपछि त्यस पछाडि मान्छेहरूको आवतजावत कति हुन्छ। मलाई लाग्छ भोजपुर बजार चाहिँ लगभग लगभग 2-3 वर्षमा हामीले भोजपुर बजारको पर्यटकहरू चाहिँ पिकनिक स्पोटको रूपमा महावीर झरनामा हामी तान्न सक्छौँ भन्ने मेरो आत्मविश्वास छ। र ट्याम्के र मयुङमा चाहिँ अब ट्याम्के भ्यू टावरको विषयमा पनि प्रदेश सरकारले नै मलाई भन्दै हुनुहुन्थ्यो, के छ तपाईँको विषयमा भन्दै हुनुहुन्थ्यो। म बनाउन चाहन्छु, तर व्यवस्थित ढङ्गले जहाँ चाहिँ काम गर्ने नाममा कमाउने भन्दा पनि त्यो खालको संरचना बन्नुपर्छ भनेपछि ठिक छ, त्यो एकदम नियन्त्रण हुन्छ भनेर मुख्यमन्त्रीजीले पनि मलाई भन्नुभएको छ, हाम्रो शेरधन दाइले। त्यसो हुँदै जाँदाखेरि पर्यटक त तपाईँ हाम्रो त तपाईँ पनि यहीँको भएको हुनाले पनि हाम्रो एकदम राम्रो सम्भावना छ। हामीले यसलाई रोयल्टीमा कसरी होइन क्यासमा बदल्ने चाहिँ कसरी भन्ने चाहिँ त्यो म सोचिरहेको छु। त्यसो हुँदाखेरि राम्रो छ, हामी यसलाई पर्यटकलाई गर्छौँ। हाम्रो चाहिँ यहाँ नारदमुनि थुलुङ पार्क बनिरहेको छ। यहाँ साकेवाटाङ भनेको चाहिँ तपाईँलाई थाहा छ, किराँतीहरूको चाहिँ महत्त्वपूर्ण मन्दिर, त्यो निर्माण गरिरहेका छौँ। गाउँपालिकाले त्यतातिर सपोर्ट गरिरहेको छ। अब स्वास्थ्य र शिक्षाको विषयमा पनि तपाईँले सोध्नुहुन्थ्यो होला, म आफैले भनिदिएँ अब किनभने समय छोटो छ। स्वास्थ्य र शिक्षा पनि अब अरूहरूभन्दा अब हामी भोजपुर नगरपालिकालाई चाहिँ जित्न नसकिने नै रहेछ, तर अरूमा चाहिँ मैले यसो रिजल्टहरू हेर्दैछु, साथीहरूलाई मैले आकर्षण गर्दैछु, साथीहरूको प्रति मैले चाहिँ उत्साहित गरेको हुनाले धेरै सुध्रिन्छ भन्ने, 5 वर्षमा कम्तीमा राम्रो रिजल्ट आउँछ भन्ने विश्वासमा छु। शिक्षामा, स्वास्थ्यमा पनि हाम्रो चाहिँ अब 6 नम्बर वार्डमा मात्रै छैन रहेछ अहिलेसम्म स्वास्थ्यको, त्यहाँ पनि मैले अस्थायी रूपमा पठाउनु भनेर स्वास्थ्यको प्रमुख रामप्रसाद राईलाई निर्देशन गरेर पठाइसक्नुभयो होला सम्भवतः मलाई लाग्छ। यहाँको रामभरोस मण्डल भन्ने साथीलाई त्यहाँ अगुवालाई त्यहाँ पठाइदिनु भनेको छ र एकजना स्वयं के भन्छ अनमीलाई त्यहाँ पठाइदिनु भनेको छ। त्यो भएपछि हामी चाहिँ अब ट्याम्के मयुङको निराश हुने ठाउँ छैन। हामीले जनताहरूले यो कुरा सुनिरहनु भएको छ भने उहाँहरूले मलाई सपोर्ट गर्नुहुन्छ र हामी निराश हुँदैनौँ। कृषिको क्षेत्रमा हाम्रो त्यत्तिकै सम्भावना छ। मलाई लाग्छ अनिकाल नलाग्ने, यदि राम्ररी हामी सरकारले व्यवस्थापन राम्ररी गर्ने भने अनिकाल नलाग्ने ठाउँहरू छ। हाम्रो चाहिँ लेक साइडमा चाहिँ प्रशस्तै आलुहरूको उत्पादनदेखि गहुँ जौँ सबै होइन, मकैहरू प्रशस्तै हुन्छ। तल्लो बेल्टमा हाम्रो फलफुल र सुन्तलाहरूदेखि धान खेतीहरू अब आँप कटहर सबै बन्छ। त्यसलाई व्यवस्थित रूपमा कसरी बेचेर बजार व्यवस्थापन गर्ने भन्ने बारेमा मात्रै अहिले ट्याम्के मयुङ सरकार अथवा हाम्रो चाहिँ ध्यान आकर्षण छ कसरी गर्ने। हिउँदे बालीहरू चाहिँ मोटामोटी बिक्री हुँदो रहेछ, बर्खामा उत्पादन हुने फलफुलहरू चाहिँ हाम्रोमा कुहेर जाने, अब गाईबस्तु बङ्गुरहरूले खाने पर्ने पोजिसन भएको हुनाले त्यसको बजार व्यवस्थापनको विषयमा बन्दैछ। मध्य पहाडीले पनि हामीलाई धेरै सपोर्ट गरेको छ। त्यसो हुँदाखेरि ट्याम्के मयुङ समृद्ध बनाउने कुरामा हामी चाहिँ ढुक्क भएर अगाडि बढिरहेका छौँ। चख्या टु मयुङ चढेर उहाँ तल पासे गहिरो थाहा छ नि तपाईँलाई, अब त्यहाँ झर्ने गरेको हाम्रो त्यो पथमार्गमा यसचोटि हामी लगभग पैसा राम्रै लाउने भन्ने योजना छ। त्यसो भएको हुनाले अब यसचोटि अब हामीले पर्यटनमा महावीर झरनालाई पनि व्यवस्थित गर्ने कि भनेर हामी छलफल चलाइरहेका छौँ। महावीर झरना व्यवस्थित भयो भने सडक हामीले एकचोटि अलिक छेउसम्म पुर्याएका छौँ। लगभग अब 10 मिनट, 5 मिनट, 10 मिनट हिँड्दाखेरि पुग्नेसम्म सामान्य सडक हामीले बनाएका छौँ।
हस्, आफू व्यस्त रहँदा रहँदै पनि एबी न्युज खबरको लागि समय उपलब्ध गराइदिनु भयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
युवराजजी लगायत एबी न्युज टेलिभिजन र हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि म धन्यवाद दिँदै यो यहाँसम्म आएर कष्ट गरिदिनु भयो। ट्याम्के मयुङको सिङ्गो जनताहरूको तर्फबाट र मेरो तर्फबाट तपाईँहरू सबैलाई धन्यवाद।
हस्त कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषको यो प्रस्तुति आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सुझाव, सल्लाह एवं गुनासो भएमा हामीलाई पत्राचार गर्नुहोला। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।